नमस्कार, म राकेश बोल्दैछु र यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सर्वप्रथम सबैजनालाई फेरि पनि म एकदमै भित्र मेरो मनबाट धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरूले मेरो युट्युब भिडियोजहरू हेरिदिनु भयो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो र लाइक र सेयर पनि गर्न छोड्नु भएन। सो सधैँ चाहिँ आज पनि म नयाँ टपिक लिएर आएको छु र आजको टपिक पनि एकदम इम्पोर्टेन्ट छ र आजको टपिक छ do you have a plan B? के तपाईँको लाइफमा प्लान बी छ त या छैन? आज यसको बारेमा हामी धेरै कुरा गर्नेछौँ। र मैले प्लान बी भन्ने बित्तिकै यहाँ के बुझिन्छ भन्दाखेरि अर्को अप्सन लाइफमा छ या छैन, हैन? अब के हुन्छ भन्दाखेरि चाहिँ मैले प्लान बीको बारेमा कुनै पनि कुरा बुझाउनुभन्दा अगाडि पहिला सुरु म एक्टिभ र प्यासिभ इन्कमको बारेमा केही कुरा भन्न चाहन्छु। अब यो एक्टिभ इन्कम भनेको के हो र के हो त यो प्यासिभ इन्कम भनेको, यो कुरा पनि बुझ्नु हामीले उति नै आवश्यक छ। ओके, अब एक्टिभ इन्कम भनेको के हो भने जसरी हामी एउटा जब गर्छौँ, जसरी हाम्रो एउटा स्यालेरी आउँछ, हैन, त्यसलाई एक्चुअली एक्टिभ इन्कम भन्ने गरिन्छ। किनभने हामी एक्टिभली जुन काम गरिरहेको हुन्छौँ, फर इक्जाम्पल हामीले अब यदि बाहिर छौँ भने, अब नेपालदेखि बाहिर अब अरू अब्रोड अरू कुनै कन्ट्रीमा छौँ भने यहाँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले जति आवर तपाईँले टाइम दिनुहुन्छ आफ्नो जबमा, हैन, तपाईँलाई आवरली बेसिसमा पे गर्ने गर्छ। कतिपय कन्ट्रीमा तपाईँको अब मन्थली बेसिसमा स्यालेरी पे गर्छ भने कतिपय कन्ट्रीहरूमा तपाईँको आवरली बेसिसमा अब हरेक विकली, अब फोर्टनाइटली, मन्थली पनि पे गर्ने गर्छ, हैन। अब यहाँ के हुन्छ भने मानिलिउँ तपाईँ एक दिनमा 8 घन्टा काम गर्नुहुन्छ र कुनै पनि काम गर्नुहुन्छ, कुनै काममा अब तपाईँको फिजिकली तपाईँ आफू धेरै नै इन्भल्भ हुनुपर्छ भने कुनै काममा तपाईँको मेन्टली तपाईँ एकदमै धेरै आफूले आफूलाई इन्भल्भ गराएर काम गर्न सकिएको हुन्छ। ओके, अब यहाँ के हुन्छ, लेट्स चाहिँ तपाईँले अब 8 घन्टा तपाईँले टाइम दिएर काम गर्नुभयो अरे, कुनै पनि जब गर्नुभयो अरे, होइन, भनेपछि तपाईँको त्यो जुन 8 घन्टा तपाईँले दिनुहुन्छ, जुन तपाईँको त्यो 8 घन्टा जान्छ, यहाँ के हुन्छ भन्दाखेरि तपाईँलाई पे गर्ने जुन पैसा हुन्छ तपाईँको त्यो आवरली हिसाबमा एउटा क्यालकुलेट गरेको हुन्छ, हैन। लेट्स चाहिँ भनौँ न अब केही भएर फर इक्जाम्पल अब मानिलिउँ अब सन्चो भएन अथवा बिमारी भयो अथवा कुनै पनि अर्जेन्ट काम परेर यदि काममा जान सकिएन अथवा टाइम दिन सकिएन भने तपाईँको स्यालेरी के हुन्छ, आउँदैन, पैसा के हुन्छ तपाईँको कट हुन्छ, हैन। र मानिलिउँ पर्मानेन्टली कुनै पनि किसिमको एउटा ड्यामेज भयो अरे फर एन इक्जाम्पल, अथवा कुनै पनि किसिमको एउटा हेल्थ इस्युज भयो अरे, अथवा केही पनि हुनसक्छ लाइफमा, किनभने लाइफ सधैँभरि एकै नासको हुँदैन, सधैँभरि हाम्रो यो शरीरले एकै हिसाबमा काम गर्न सक्दैन, शरीर पनि थाक्छ, हैन, एक न एक दिन अफकोर्स शरीर पनि कमजोर हुन्छ, बुढो हुन्छ, हैन, र सधैँभरि त्यो एनर्जी, त्यो जिल त्यो हुँदैन क्या। भने पछाडि हामीले सोच्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ लाइफमा हामीलाई प्लान बी पनि चाहिन्छ। प्लान बी भनेको अर्को अप्सन। यसमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले आफ्नो प्लान ए जुन तपाईँको एउटा एक्टिभ इन्कम छ त्यो रहँदा रहँदै पनि तपाईँले प्लान बी अब आफ्नो लाइफमा एउटा अप्सन गर्न सक्नुहुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने फर एन इक्जाम्पल अहिले तपाईँले कुनै पनि एउटा साइडमा एउटा कुनै पनि काम गर्दै हुनुहुन्छ, हैन, र त्यो कामको चाहिँ कन्सेप्ट के छ भन्दाखेरि चाहिँ तपाईँले इनिसियल फेजमा चाहिँ एकदमै टाइम दिने, काम गर्ने र in the end certain month अथवा सर्टन इयर पछाडि चाहिँ तपाईँले एउटा रेजिडुअल इन्कम जुन चाहिँ एउटा प्यासिभ इन्कम जुन तपाईँलाई आउँछ तपाईँको एकपल्टको इन्भल्भमेन्टले गर्दाखेरि, भनेपछि त्यसलाई चाहिँ हामीले एक्चुअली प्यासिभ इन्कम पनि हामीले भन्न मिल्छ अथवा हामीसँग लाइफमा प्लान बी पनि छ है भनेर पनि हामीले कुरा गर्न मिल्छ। अब यस्तै इक्जाम्पलहरू भनौँ न, अब रियल इस्टेट, अब रेन्टल प्रपर्टीहरू भयो, त्यो पनि हाम्रो अब प्लान बीमा अथवा प्यासिभ इन्कममा आउँछ। किनभने एकपटक let's say for example तपाईँले एउटा भनौँ न घर किन्नुभयो र तपाईँले त्यो घर रेन्टमा दिनुभयो भने के हुन्छ भने एभ्री विक अथवा एभ्री मन्थ तपाईँले रेन्ट त्यहाँबाट उठाउन सक्नुहुन्छ। त्यो भनेको तपाईँले एक्टिभली गर्दा कुनै पनि काम गर्नु परेन, त्यो पनि एउटा प्लान बीको रूपमा हामीले त्यसलाई एउटा इक्जाम्पलमा लिन सक्छौँ, हैन। अब रह्यो यो अप्सन तपाईँको लाइफमा छ या छैन। हेर्नु, अब हामी सबैलाई थाहा छ कि यो कोभिड-19 ले कति धेरै अहिले भनौँ न वर्ल्डमा यति धेरै तहल्का मचाएको छ कि धेरैजना मान्छेहरूले आफ्नो जब पनि लुज गर्नु पर्यो, कति धेरै मान्छेहरू मरे। अब भनौँ न संसारमा अब यति धेरै यसको नेगेटिभ इम्प्याक्ट भयो कि मान्छेहरूले धेरै अप्सनहरू खोज्न थालिसके। अब उनीहरूले के पनि बुझ्यो भन्दाखेरि चाहिँ हो, लाइफमा हामीलाई प्लान बी पनि चाहिँदो रहेछ। अब जब त रहेन, जुन जबमा एक किसिमको एउटा भनौँ न मेरो जब छ, म प्राउडली म यो काम यो कम्पनीको एउटा म्यानेजर अथवा कुनै पनि एउटा पोजिसनमा भएर जुन एउटा प्राउडनेस थियो होइन, त्यो रहेन। त्यो नरहेपछि यहाँ के भयो भन्दाखेरि चाहिँ होइन, हामीलाई लाइफमा प्लान बी चाहिँदो रहेछ। होइन भने भवितव्य यस्तो कुनै पनि किसिमको घटना घट्यो भने त भोलिको दिनमा गएर त यहाँ त बासुटा हुने रहेछ, यहाँ त भनौँ न अब यहाँनिर बस्न न खानालाई पनि धौधो पर्ने रहेछ भन्ने कुराहरू, यो अप्सनहरू मान्छेहरूले धेरै बुझिसके होइन। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब यो क्राउड वानलाई हामीले कसरी चाहिँ प्लान बीको रूपमा लिएर अगाडि बढ्न सक्छौँ र क्राउड वानले चाहिँ कसरी चाहिँ प्लान बीको रूपमा काम गर्छ र कसरी चाहिँ एक दिन तपाईँको यो प्लान बी पछि गएर तपाईँको प्लान एमा पनि परिणत हुनसक्छ अथवा त्यहाँ पनि चेन्ज हुनसक्छ भन्ने कुरामा अब थोरै कुरा गरौँ। अब क्राउड वानको कन्सेप्ट के छ भन्दाखेरि चाहिँ हेर्नु, यो एउटा नेटवर्क मार्केटिङ कम्पनी हो, यसमा कुनै पनि डाउट छैन होइन। संसारमा त्यस्तो कुन चाहिँ बिजनेस छ होला जसको कुनै पनि नेटवर्क छैन? अफकोर्स हुन्छ, हाम्रो आफ्नो पनि नेटवर्क छ। तपाईँले घरमा चलाउने कुनै पनि एउटा सामान तपाईँले हेर्न सक्नुहुन्छ, हरेक सामानको नेटवर्क छ। तपाईँले लगाएको इभन आफ्नो लुगा भयो, तपाईँले घरमा चलाउनु जति पनि तपाईँको एसेन्सियल सामानहरूदेखि हरेक चिजहरू छ, हरेक कम्पनीको हरेक सामानको नेटवर्क हुन्छ भने पछाडि क्राउड वानको पनि एउटा आफ्नै नेटवर्क छ होइन। अब क्राउड वानको कन्सेप्टमा हामीले कुरा गर्ने हो भने यो एउटा प्लान बीको रूपमा हामीले राम्रोसँगले यसलाई लिन हामीले सक्छौँ, किनभने तपाईँले इनिसियल फेजमा यसमा पनि मेहनत गर्नुहुन्छ। हेर्नु, मेहनत नगरिकन लाइफमा केही पनि हुँदैन। हामीले मेहनत भनेको जहाँ पनि गर्नै पर्छ र क्राउड वानमा पनि हामीले उति नै मेहनत गर्नुपर्छ। अझ म भन्छु कि आफ्नो जबभन्दा पनि डबल ट्रिपल धेरै हार्ड काम गर्नुपर्छ, किनभने यो सबैको लागि होइन, तर जसले बुझेर गर्न सक्छ उसको लागि चाहिँ यो अपर्च्युनिटी हो र यो अपर्च्युनिटीले धेरैजना मान्छेको लाइफ चेन्ज भएको पनि छ। उदाहरणहरू धेरै छन्, धेरै देखिन्छन् र यसमा तपाईँले राम्रोसँगले टाइम दिएर आफूले आफूलाई इन्भल्भ गराएर काम गर्न सक्नुभयो भने तपाईँको पनि आफ्नो लाइफ चेन्ज हुन धेरै टाइम लाग्दैन होइन। अब क्राउड वानको कन्सेप्टमा हामीले इनिसियल फेजमा के गर्छौँ भन्दाखेरि चाहिँ एउटा हामीले क्राउड कलेक्ट गर्छौँ, एक्टिभ क्राउड मेम्बर, क्राउड वानमा जोइन गर्ने हामी मेम्बरहरू एक्टिभली अक्वायर गर्छौँ। बिजनेस कन्सेप्ट हामीले सेयर गर्छौँ। यो कुनै पनि इन्भेस्टमेन्ट कम्पनी होइन, यो कुनै पनि हामीले यहाँनिर कुनै पनि सेयर किन्दैनौँ होइन। कि मैले देखिरहेको छु कि अब कति धेरै मेरो भनौँ न अब युट्युबमा भिडियोजहरूमा अब मान्छेहरूले भनौँ न अब कमेन्ट के गर्नुहुन्छ भने, राकेश सर मैले यो क्राउड वानमा इन्भेस्ट गर्नुको लागि के गर्नुपर्छ भन्ने खालको क्वेसनहरू मैले धेरै पाउने गर्छु क्या। र म उहाँहरूलाई के भन्छु भने यो क्राउड वान भनेको इन्भेस्टमेन्ट कम्पनी होइन, हामी यहाँनिर केही पनि इन्भेस्ट गर्दैनौँ। हामीले मात्र यहाँ के गर्छौँ भने एउटा एडुकेसनल प्याकेज किन्छौँ होइन, र त्यही एडुकेसनल प्याकेज जुन हामीले किन्छौँ त्यही अपर्च्युनिटी हामी सेयर गर्छौँ र हरेक एडुकेसनल प्याकेजको आफ्नै किसिमको बेनिफिट्सहरू छ होइन। र इमेजिन गर्नुहोस् कि अब भनौँ 1.5 वर्ष अगाडि स्टार्ट भएको कम्पनी लगभग 1.5 वर्षभन्दा अलिकति बढी भयो होइन, आज 1 करोड 10 लाख भनेको 11 मिलियन एक्टिभ मेम्बरहरू भइसके भनेपछि त्यति धेरै मान्छेहरूले यो अपर्च्युनिटीलाई ग्राब गरेर अगाडि बढिसक्यो भनेपछि कति धेरैजनाको लाइफमा आज प्लान बी अप्सन छ त। तर not necessary कि जति पनि मान्छेहरू यहाँनिर इन्भल्भ भएका छन् सबैको लागि यो प्लान बीले उति नै काम गर्छ, यो कुराको ग्यारेन्टी दिन सकिँदैन। किनभने तपाईँको मेहनत अनुसार तपाईँको फल पाउँछ यो क्राउड वानमा पनि। राम्रोसँगले मेहनत गरेर अगाडि बढ्नुभयो भने हो, एक दिन गएर तपाईँको आफ्नो जबलाई पनि रिप्लेस गर्न सक्ने तपाईँले एउटा इन्कम कमाउन सक्नुहुन्छ होइन। र पछिको दिनमा गएर अब भनौँ न अब in life after certain time पछाडि तपाईँलाई जुन एउटा प्रेसर एउटा आफ्नो जुन जबमा हुने गर्छ सायद नहुन सक्छ। तर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो अपर्च्युनिटी सबैको लागि बराबर नै हो। तर कोही मान्छेले भनौँ न मेहनत गरेर अगाडि बढेर कोही म्यानेजर, कोही डाइरेक्टर, कोही प्रेसिडेन्ट हुन सक्छन् भने कोही मान्छे जोइन मात्रै गरेर क्राउड वानले कामै गरेन भनेर चुप लागेर बस्ने र पछि गएर कम्प्लेन गर्ने मान्छेहरू पनि हामीले धेरै नै पाउँछौँ।
त्यही भएर के भनिन्छ भने यो बिजनेस सबैको लागि होइन र कसैलाई पनि तपाईँले पुस गरेर, फोर्स गरेर, कन्भिन्स गरेर जोइन नगराउनु होला। आज तपाईँले एक दिन त जोइन गराउनुहुन्छ, मेम्बर त थप्नुहुन्छ, अब भनौँ न एउटा क्वान्टिटी पनि बढ्छ होला, तर भोलिको दिनमा गएर जब आउँछ क्वालिटीको कुरा, जब आउँछ ग्रोथको कुरा, त्यो बेलामा तपाईँले झन् धेरै स्ट्रगल गर्नुपर्छ। त्यो भएर चाहिँ कसैलाई पनि यो बिजनेसको बारेमा चाहिँ कन्भिन्स गर्ने काम चाहिँ गर्दै नगर्नु होला। बरु हेर्नु, टाइम लागोस्, बिल्ड गर्नु, क्वालिटी मान्छे जति पनि भेटिन्छ नभेटिने होइन, होइन। त्यही भएर चाहिँ let's focus on quality. र अर्को सानो कुरा म यहाँ के पनि थप्न चाहन्छु भन्दाखेरि चाहिँ यदि तपाईँहरू कुनै पनि एउटा जब गर्दै हुनुहुन्छ आफ्नो लाइफमा र ह्याप्पी हुनुहुन्छ भने कङ्ग्रेचुलेसन, होइन। र तपाईँहरूले यदि सोच्नु भएको छ अरू नै कुनै प्लान बी छ र क्राउड वान मात्रै होइन, यस्तो अप्सन अरू पनि छ भने तपाईँलाई एकदमै धेरै धेरै बधाई छ। राम्रो छ, गर्दै गर्नु, लाइफमा अगाडि बढ्नु, all the best from my side है। तर यदि तपाईँ एउटा कुनै पनि जब गर्दै हुनुहुन्छ र तपाईँ ह्याप्पी हुनुहुन्न, यहाँ एउटा भनाइ के छ भन्दाखेरि चाहिँ भनौँ न, मानिलिउँ जब तपाईँ बिहान उठ्नुहुन्छ र तपाईँलाई काममा जानुपर्ने हुन्छ, होइन, तपाईँको बडीमा कस्तो खालको एनर्जी आउँछ? ओहो म काममा जाँदैछु, I'm really excited, म एकदम ह्याप्पी छु, आज म मेरो काममा गएर म आज यस्तो गर्छु उस्तो गर्छु भनेर एकदमै एउटा एक्साइटमेन्ट आउँछ कि सोच्नुहुन्छ ओहो आज फेरि त्यही काममा जानुपर्ने, बरु हेर आज बरु हुन्छ नि, बरु भूकम्प गए पनि हुन्थ्यो, बरु काममा जानु नपाए पनि हुन्थ्यो भन्ने एक किसिमको एउटा स्ट्रेस हुन्छ। हो, यदि तपाईँभित्र मनमा तपाईँको एकदम खुसी छैन र तपाईँ जबरजस्ती जानै पर्ने अब काम छ अथवा त्यो भनौँ एउटा जागरै आउँदैन भने त्यो तपाईँको काम काम नभएर तपाईँको एउटा स्ट्रेस हुने गर्छ। त्यसलाई चाहिँ एक्चुली हामी स्ट्रेस भन्ने गर्छौँ, बुझ्नुभयो नि। तर सोच्नुहोस् त कहिलेसम्म त्यो काम गर्नुहुन्छ जुन तपाईँलाई भित्र मनदेखि गर्न एउटा कुनै पनि किसिमको एउटा जागरै चल्दैन। Think about it. यो क्वेसन तपाईँले आफूले आफूलाई सोध्नु, होइन, र सोच्नुहोस् तपाईँसँग लाइफमा अरू के छ अप्सन त्योदेखि बाहेक। तपाईँको जब भनेको अप्सन हो कि अन्ली अप्सन हो? धेरैजनाको लागि त अन्ली अप्सन हो, अप्सन होइन। Trust me, I been through that, मलाई थाहा छ, होइन। तर यदि फर एन एक्जाम्पल तपाईँसँग लाइफमा प्लान बी छ र प्लान बीले पनि उति नै काम गरिरहेको छ, एकदम राम्रोसँगले अगाडि बढिरहनु भएको छ भने भोलिको दिनमा गएर के हुन्छ भने तपाईँको जब अन्ली अप्सन नभएर अप्सन मात्रै हुन सक्छ र एक दिन गएर not an option पनि हुनसक्छ, तपाईँलाई चाहिँदैन त्यो, होइन। तपाईँको प्लान बीले काम गर्न सक्छ, होइन। सो अब अर्को कुरा के हुन्छ भने यदि तपाईँ यस्तो काम गर्नु, यस्तो जब गर्नुहुन्छ, तपाईँलाई हुन्छ नि कहिले बिहान भएर म काममा जान पाए पनि हुन्थ्यो, आज म गएर नयाँ कुरा सिक्छु, नयाँ कुनै पनि किसिमको नयाँ भ्याल्यु एड गर्छु भन्ने किसिमको एउटा एनर्जी आउँछ भने त्यसलाई के भनिन्छ? त्यसलाई भनिन्छ प्यासन। तपाईँको त्यो प्यासन छ भने एकदम राम्रो गरिदिनुहुन्छ लाइफमा, कङ्ग्रेचुलेसन। किनभने तपाईँले आफूले सोच्नु भएको, आफूले खोजेको कुरा पाउनु भएको छ नि त लाइफमा, होइन। त्यसलाई एक्चुअली प्यासन भनिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि तपाईँ स्ट्रेसफुल लाइफ बाँचिरहनु भएको छ अथवा प्यासनेट भएर काम गर्दै हुनुहुन्छ, दुईटामा तपाईँले डिसाइड के गर्नु भने तपाईँ कुन क्याटेगोरीमा हुनुहुन्छ एट the moment, र दुइटै क्याटेगोरीमा हुँदाहुँदै पनि हामीले क्राउड वानलाई राम्रोसँगले अन the side build गर्न सक्छौँ। र यसमा कुरा के हुन्छ भने ओभरनाइट सक्सेसफुल भइँदैन, होइन। यो कुनै पनि एउटा क्विक रिच स्किम, यस्तो कुनै पनि एउटा स्किम होइन कि यो तपाईँले आज काम गर्नुभयो र रातारात तपाईँ मिलियनर हुने, यस्तो कहिले पनि हुँदैन। यदि तपाईँलाई कसैले यो किसिमको भनौँ न एउटा मेसेज पास गरेर आएको छ भने त्यो गलत हो, त्यो कहिले हुँदा पनि हुँदैन, बुझ्नुभयो नि। र म के भन्छु भने हेर्नु, क्राउड वान एउटा अपर्च्युनिटी हो, एउटा प्लान बी हो, होइन। राम्रो कन्सेप्टमा बनाइएको छ। न त तपाईँले कुनै कुरा सेल नै गर्नुपर्छ, न तपाईँले कसैलाई केही भनौँ न अब कन्भिन्स नै गर्नुपर्छ, होइन। राम्रो छ कन्सेप्ट। मैले थुप्रै भिडियोहरू बनाएको छु क्राउड रिलेटेड, तपाईँले गएर युट्युबमा गएर हेर्न सक्नुहुन्छ, होइन। मैले बिजनेस के हो भन्ने कुरा पनि एक्सप्लेन गरेको छु, साथसाथै मैले ट्रेडिङको कुराहरू एक्सप्लेन गरेको छु। त्यहाँनिर गएर मैले भनेको छु are you in a right team पनि भनेर भनेको छु। त्यो भनेको तपाईँ कस्तो टिममा हुनुहुन्छ, कस्तो टिममा काम गर्दै हुनुहुन्छ, सबै कुरालाई मैले डिफ्रेन्ट डिफ्रेन्ट टपिकलाई लिएर मैले कभर गरेर थुप्रै भिडियोहरू बनाएको छु, हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। र not necessary कि तपाईँले एकपल्ट हेर्दैमा बुझ्नुहुन्छ भन्ने पनि छैन, होइन। तपाईँलाई जसले मेरो भिडियो रिफर गर्नुभएको हो उहाँलाई एकपल्ट गएर सोध्नुहोस्, होइन? उहाँलाई भन्नुहोस् कि ओके, मैले भिडियो हेरेँ, मैले अलिअलि कुराहरू बुझेँ, अलिअलि क्वेसनहरू छ, मलाई अलिकति क्लियर गरिदिनु पऱ्यो भनेर सोध्नुहोस्। अफकोर्स तपाईँलाई जसले यो लिङ्क सेयर गरिरहेको छ, I'm pretty sure उहाँले तपाईँलाई एन्सर दिन सक्नुहुन्छ, होइन? र त्यहाँ तल कमेन्ट्समा गएर तपाईँले भनौँ न कुनै पनि क्वेसन्सहरू छ भने लेख्न सक्नुहुन्छ। If you really want to talk to me directly, त्यहाँनिर मैले वाट्सएपको नम्बरहरू छोडिदिएको छु, धेरै थुप्रै नम्बरहरू छ है। अब किनभने अब बिजनेस यति ठुलो भइसक्यो कि अब एउटा नम्बर प्रायः धेरै बिजी भएको कारणले गर्दाखेरि चाहिँ थुप्रै नम्बरहरू छ। त्यहाँनिर I have got a team of expert people, उहाँहरूले तपाईँहरूलाई सिकाउनुहुन्छ, कोचिङ गर्नुहुन्छ, होइन? अपोइन्टमेन्ट बुक गर्नु होला if you really want to talk to me in direct, होइन? अनि let's see हामी कहाँ गएर चाहिँ कसरी सही काम गर्न सकिन्छ र कसरी चाहिँ हामीले प्लान बीलाई राम्रोसँगले एक्जिक्युट गरेर अगाडि बढ्न सकिन्छ र भोलि गएर साथसाथै we can actually become successful, होइन? यो कुरालाई हामीले फोकस गरेर हामी अगाडि बढ्न सक्छौँ। So guys, thank you so much for watching this video र सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले मलाई पोजिटिभ फिडब्याक कमेन्ट्सहरू गर्नुहुन्छ र मलाई एकदमै भनौँ न हौसला आउँछ, एकदमै एन्करेज हुन्छु म। र म फेरि पनि यसरी नै अरू कुनै नयाँ टपिकमा भिडियो लिएर आउने नै छु र आजको लागि म यो भिडियोबाट बिदा लिन चाहन्छु। म राकेश, all the way from Sydney, Australia. So with that, impossible is nothing and let's work on your plan B.